सो अलराइट साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र you can C हामीसँग आज रहेको छ यामाहाको रेजेड आर 125, जुन चाहिँ हाम्रो OBD2 सेन्सरवाला है त। सो अलराइट साथीहरू होइन, यो स्कुटीको चाहिँ अलरेडी भिडियो हाम्रो च्यानलमा एभाइलेबल छ, रिभ्यू भिडियो होइन। बट आजको भिडियोमा चाहिँ हामी यसको होइन प्रोपर राइड होइन गरेर यसको राइड रिभ्यू लिन जाँदैछौँ। र so first of all let me चाहिँ यसमा चाहिँ तपाईँको BS6 FI engine आउँछ, जसमा तपाईँको 125 सीसीको यसको चाहिँ हाम्रो स्कुटीको इन्जिन हुनेवाला छ। Then यसमा पावर भनेको चाहिँ 8.2 PS को पावर हुनेवाला छ 6500 RPM र यसमा टर्क भनेको चाहिँ 10.3 न्युटन मिटर हुनेवाला छ एट अफकोर्स 5000 RPM है त। सो कम्पनी क्लेम अनुसार चाहिँ यसको चाहिँ 86 किलोमिटर पर लिटर चाहिँ टप स्पिड हुनेवाला छ, बट let's see होइन कति हुनेवाला छ। त्यसपछि यसको फ्युल ट्याङ्क भनेको चाहिँ तपाईँको 5.2 लिटरको हुनेवाला छ र कम्पनी क्लेम माइलेज अघि नै मैले भने 58 किलोमिटर, बट रियल रेन्जमा अलिकति डिपेन्ड हुनेवाला छ, depending on road condition, load होइन। अलराइट, सो अलराइट साथीहरू, अब चाहिँ हामी यसको फुल प्रोपर होइन राइडिङ रिभ्यू गर्नेछौँ। यसको प्राइस पनि भनिदिइहालौँ तपाईँलाई। हाम्रो यसको प्राइस रेन्ज चाहिँ होइन, सो यो चाहिँ हाम्रो होइन यो रेजेड आरको चाहिँ टप भेरिएन्ट हो, त्यही भएर यसको प्राइस चाहिँ कम्पेयर टु अदर यसकै होइन त्यो लोवर भेरिएन्ट भन्दा यसको प्राइस चाहिँ हल्का स्लाइटली हाई छ। र यसको राइट now यसको प्राइस चाहिँ तपाईँको 3,25,900 रहेको छ है त। र यसको फर्स्ट सर्भिस पनि हाम्रो यसमा भइसक्यो होइन। हाम्रो फर्स्ट सर्भिस चाहिँ तपाईँको लगभग 1000 किलोमिटरमा यसको हाम्रो फर्स्ट सर्भिस भएको थियो। र यसमा चाहिँ तपाईँको फर्स्ट सर्भिस कस्ट भनेको अराउन्ड लाइक 870 समथिङको चाहिँ हाम्रो फर्स्ट सर्भिसको चाहिँ कस्ट आएको थियो है त। सो अलराइट साथीहरू, अब चाहिँ हामी यसको प्रोपर राइड रिभ्यू गर्नेछौँ है त। सो अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो video. So first of all start गरौँ हाम्रो स्कुटी र अब चाहिँ पिकअप ट्राई गरौँ है सुरुमा। ल 125 सीसीको स्कुटी हाम्रो रेजेड आर, पिकअप दामी छ र कम्फर्टेबल मेरो sitting position. So let's see होइन। ल पहिला पिकअप ट्राई गरौँ। ओ पिकअप दामी छ यार, अच्छा। ल र फर्स्ट अफ अल होइन सिटिङ पोजिसन कुरा गर्नुपर्दा मेरो हाइट चाहिँ होइन 5 फुट 5 इन्ची छ। So I am feeling very comfortable होइन। सो ह्यान्डलिङ पोजिसन देख्नुभयो होला। र अलवेज होइन साथीहरू ग्लोभ्स चाहिँ युज गर्नु होला है सो राइड गर्दाखेरि होइन, किनकि कुनै बाइचान्स एक्सिडेन्ट केही भयो भने तपाईँको हातै तल जाने हो नि त सुरुमा, त्यही भएर हातलाई चाहिँ एकदम प्रोटेक्ट हुनु पऱ्यो। So first of all so अहिले चाहिँ हामी होइन 46को स्पिडमा गइरहेको छौँ र हल्का स्पिड टेस्ट गरौँ। सो let's see कति छ यसको स्पिड। अल राइट, मस्त। ल हर्न पनि अच्छा रहेछ होइन, अलिकति रोड खाली भए भए मजा आउँथ्यो। सो अलराइट साथीहरू, यसमा चाहिँ तपाईँको 125 सीसीको BS6 FI engine पाउनुहुन्छ क्यारे, सो देख्नुभयो होला। र यसको पावरको कुरा गर्नुपर्दा 8.2 PS को पावर आउनेछ र टर्क भनेको 10 पोइन्ट समथिङ न्युटन मिटरको हुनेवाला छ होइन। So first of all of course handling निकै दामी र सिटिङ पोजिसन कम्फर्टेबल र पिकअप पनि राम्रो राम्रो छ। र अहिले चाहिँ म सिङ्गल राइड गरिरहेको छु क्यारे होइन। सो मेरो वेट भनेको अराउन्ड लाइक 73 समथिङ केजीको हुनेवाला छ। र बाइकले चाहिँ देख्नुभयो होला थ्रटल दिने बित्तिकै के हेर्नु है, राइट साइडमा हेर्नु, थ्रटल दिने बित्तिकै पुल चाहिँ खतरा छ के, OMG है। सो अल राइट, हाम्रो स्कुटीले चाहिँ अलरेडी मैले भनिसकेँ होइन तपाईँको लाइक 2300 किलोमिटर रन भइसक्यो होइन, 2400 भनौँ न। र माइलेज चाहिँ अहिलेसम्म लाइक अराउन्ड 55को माइलेज यसले दिइरहेको छ विथ डबल राइडमा होइन। सो देख्नुभयो होला। र एउटा कुरा चाहिँ स्लाइटली के नोटिस गरिरहेको छ भन्दाखेरि यो मिरर चाहिँ मलाई अलिकति सानो फिल भएको जस्तो लाग्छ होइन, बट भिजिबिलिटी ठिक छ, अलिकति यस्तो क्लियर चाहिँ छैन होइन, बट not bad भन्नुपर्छ यतिकोमा होइन। सो let's see. र अर्को कुरा भन्दाखेरि यो स्क्रिनको भिजिबिलिटी पनि निकै राम्रो लाग्यो होइन। टाइम भनेको चाहिँ अहिले लाइक कति भन्दाखेरि हाम्रो 5:30 समथिङ भइसक्यो। तपाईँले यहाँबाट टाइम पनि हेर्न सक्नुहुन्छ। ल 6 बजेर 12 मिनट गइसकेको रहेछ, त्यो I don't know होइन क्यामेराले कतिको भ्यू क्याप्चर गरिरहेको छ। र अब चाहिँ हामी यो साइडतिर जान्छौँ होइन। So let's see. All right, र अगेन यसको एकचोटि टप स्पिड चेक गरिहालौँ पोसिबल भएसम्म। ओ पुलिङ चाहिँ खतरा छ कि, पुलिङ चाहिँ खतरा है। र फुल थ्रटलमा छ अहिले तपाईँको 60 70। ल दामी थ्रटल अहिले चलिरहेको छ, 80 क्रस हो। यहाँ फेरि अलिकति निकै आयो कि, अलिक स्पिड जाने बाटै छैन क्या साथीहरू है। र ब्रेकिङ टेस्ट गरौँ। ओ बाइक खतरा छ यार, ब्रेकिङ बाइट चाहिँ खतरा है। मेन मैले देखाउन लागेको चाहिँ यसको पुलिङ कस्तो छ भन्दाखेरि पुलिङ यसको एकदम मिठो छ हेर्नुहोस् होइन। तपाईँले थ्रटल दिने बित्तिकै इन्स्टेन्ट होइन, यो थ्रटल दिने बित्तिकै खतरा पुलिङ छ तपाईँको। र इन्जिन पनि एकदम फ्लिकिङ छ होइन, दामीसँग। र अलिकति टप स्पिड टेस्ट गरौँ। OMG speed चाहिँ बवाल हो कि है। ओ पुलिङ त बवाल छ यार, र ब्रेकिङ बाइट पनि सही छ यार होइन। तपाईँले यसमा चाहिँ फ्रन्टमा डिस्क ब्रेक पाउनुहुन्छ र पछाडि चाहिँ ड्रम ब्रेक।
बट ब्रेकिङ बाइक चाहिँ असम छ। ल हेर्नु साथी, स्कुटीको पुलिङ चाहिँ अहिले स्कुटी भनेको बाइक जस्तो भइसक्यो कि है। ल म चाहिँ 80सम्म चाहिँ पुरासँग गएँ क्या, त्यसपछि चाहिँ यो रोड क्लियर छैन कि होइन, नत्र म देखाइदिन्थेँ। 83, 85सम्म पुग्छ कि हामी, 85। यसको कम्पनी क्लेम अनुसार चाहिँ टप स्पिड 90 हो क्या। र यसको अर्को बेस्ट भनेको चाहिँ तपाईँलाई होइन म देखाइदिन्छु, यसको अटो अफ भन्ने होइन, अटो उतै आउँछ कि इन्जिन चाहिँ अफ गर्छ। So let me show you. For example होइन, तपाईँले चाहिँ यसरी चलाउनु भयो र इको मोडमा चाहिँ यो इकोको ग्रिन बल्छ भने होइन, यसमा चाहिँ तपाईँको के हुन्छ माइलेज चाहिँ एकदम इम्प्रुभ हुन्छ। र फर इक्जाम्पल तपाईँ यतिकै कहीँ जान्छ, यतिकै स्कुटी अफ गरेर रोकेर बन्द भयो है, बस्नुभयो भने होइन, सो तपाईँको स्कुटी चाहिँ के हुन्छ हेर्नु है, एकछिनपछि चाहिँ आफै अफ हुन्छ कि। यो चाहिँ ल देख्नुभयो, यो चाहिँ यसलाई चाहिँ भन्छ हाम्रो अटो अफ अन अफ है। सो यसले चाहिँ तपाईँको होइन लाइक तपाईँहरू ट्राफिकमा पर्दा अथवा कतै साथीहरूसँग गफ गरेर बस्दा चाहिँ तपाईँको स्कुटी चाहिँ अटोमेटिक अफ हुन्छ कि। सो यस्तो अवस्थामा तपाईँको माइलेजहरू इम्प्रुभ हुन्छ। र यसमा तपाईँको स्टार्ट गर्नु पऱ्यो भने चाहिँ होइन, अटोमेटिक तपाईँको फेरि इन्जिनबाट यो स्टार्ट गर्नु पर्दैन, तपाईँले जस्ट थ्रटल अलिकति दिने बित्तिकै अटोमेटिक स्टार्ट हुन्छ। फर इक्जाम्पल हेर्नु है, अहिले चाहिँ हाम्रो बन्द छ, देख्नुभयो, ल थ्रटल दिने बित्तिकै बन्द हुन्छ है। सो अलराइट साथीहरू, यो चाहिँ हाम्रो एउटा एकदम राम्रो फिचर भन्नुपर्छ। र यसमा अर्को भनेको तपाईँको होइन ब्लुटुथ कनेक्टिभिटीहरू सबै आउँछ होइन। तपाईँले आफ्नो मोबाइललाई यहाँ कनेक्ट गर्नुभयो भने होइन, तपाईँको चाहिँ यदि चलाइरहँदा होइन तपाईँको फोन आएको, म्यासेज आएको सब यहाँ कल अलर्टहरू देखाइदिन्छ कि। सो एकदम राम्रो फिचर छ यसमा चाहिँ होइन। र त्यसपछि अर्को भनेको यसको डिजिटल इन्स्ट्रुमेन्ट छ नि, यसको भिजिबिलिटी निकै नै शानदार क्लियर रहेको छ होइन। सो तपाईँले देख्नुभयो होला। र अर्को भनेको यसमा नक्कल गार्ड पनि प्रोटेक्सन आउँछ, मैले अघि नै भनिहालेँ, लुक्स नाइस है। सो नक्कल गार्डले लुक्स मात्र होइन, तपाईँको विशेष गरी विन्टरहरूमा चलाउँदा होइन तपाईँको हातहरूलाई चाहिँ एकदम प्रोटेक्सन गर्छ कि। सो यहाँबाट चाहिँ हामी फेरि एकजना टर्निङ लिउँ होइन। सो टर्निङ लिँदा यसको टर्निङ सर्कल चेक गरौँ। सो let me C होइन, मैले सक्छु कि सक्दैन। अलराइट, देख्नु होला निकै नै आरामसँग यसको चाहिँ टर्न भएको छ त। त्यसपछि अब हाम्रो यसमा टाइम आउँछ, अरू के के आउँछ यहाँबाट देख्नु। ल ओडोमिटर नै देखाउँछ होइन, चलाउँदा चलाउँदा चेन्ज गर्न सक्नुहुन्छ, ट्रिप मिटरहरू देखाउँछ र एभरेज माइलेजहरू सब देखाउँछ कि। सो भेरी नाइस छ। यहाँ चाहिँ अहिले राइट now average 55को माइलेज देखाएको छ। र यसमा स्विच क्वालिटी कुरा गर्नुपर्दा होइन, यो चाहिँ हेर्दा हेडलाइट भइहाल्यो, तपाईँको हेडलाइटहरू पास लाइटहरू यहाँबाट हुन्छ। र स्विचको क्वालिटी भन्नुपर्दा दामी छ। र हर्न तपाईँको यस्तो लाउड छैन, सिङ्गल हर्न आउँछ। यहाँ तपाईँको हल्का यो भाइजर आएको छ नि, यसले गर्दा चाहिँ तपाईँको होइन जुन चलाउँदाखेरि के जुन हावालाई चाहिँ होइन अलिकति तपाईँलाई हल्का भए पनि प्रोटेक्ट गर्छ कि विन्डलाई चाहिँ होइन। So very nice feature. र यसमा अर्को तपाईँले होइन यामाको बेजिङ पनि आएको छ। र let me show you होइन फुटपेग होइन। सो म चाहिँ आज स्लिपर चप्पल लगाएर भिडियो बनाइरहेको छु होइन। सो एकदम दामी छ कि पोजिसन चाहिँ होइन। ह्यान्डल पनि तपाईँको एकदम होइन धेरै एकदम टन्काउनु पनि परिरहेको छैन होइन।
सो अलराइट साथीहरू, आजलाई यति नै होइन। सो I hope कि तपाईँलाई हाम्रो आजको भिडियो मन पऱ्यो होला। र यदि यो भिडियो मन परेमा प्लिज लाइक गरिदिनु होला। र यो भिडियो सम्बन्धी कुनै पनि फिडब्याकहरू छ भने होइन, सल्लाह सुझाव छ भने तपाईँले चाहिँ प्लिज हाम्रो कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुन्छ। र तपाईँले यदि होइन बाइक सम्बन्धी, कार सम्बन्धी भिडियो हेर्न मनपर्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो आजको भिडियो यति नै। सो I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। So alright, thank you so much. अर्को भिडियोमा भेटौँला। Bye bye.